यो अनि हाम्रो साथी र म चाहिँ अनि के भन्न चाहन्छस्, के भन्न चाहन्छस् हिजोको दिनको लागि?
हिजो के भन्नु, 12 3-4 बजीसम्म गेम हेरेको, एक गोल पनि हानेन मेसीले यार।
कस्तो टेन्सन भयो है?
टेन्सन।
त्यसै छोराछोरीको पाउ पान्छ केटा हो, गर्नु केटा हो।
ल ल ल ल ल है।
आउनु पऱ्यो केटा हो ल।
ल ल।
लाइक कमेन्ट सब्सक्राइब सबै आउनु पऱ्यो ल।
ल ल ल। अनि अब हामी चाहिँ अब के गर्छौँ? अब आज हाम्रो प्लान के छ? हाम्रो प्लान आज के छ?
प्लान भनेको क्यारम बोर्ड खेल्ने छ अब होइन।
के भन्न चाहन्छस् गाउँको?
के भन्नु दाजु?
के भन्छ?
स्पेनले वर्ल्ड कप उठाएकै भन्न चाहन्छु।
ल आइज। ल, हिजो मेसीको गेम कस्तो थियो भन्दै त?
नराम्रो थियो।
वा
खेलाडीको झन्डै टाउको उडाएर भयो त।
हो है, हेरिस् त्यो। वा ल, तिमीहरू के भन्न चाहन्छौ?
मैले सिकाएको नि त मेसीलाई त।
Hello guys, welcome back to my channel है। सबैलाई स्वागत गरोस् मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हाम्रो बिहानीको सुरुवात कसरी भयो भने भन्छु होइन। खै यो अनि हाम्रो साथी र म चाहिँ अनि के भन्न चाहन्छस्, के भन्न चाहन्छस् हिजोको दिनको लागि?
हिजो के भन्नु, 12 3-4 बजीसम्म गेम हेरेको, एक गोल पनि हानेन मेसीले यार।
कस्तो टेन्सन भयो है?
टेन्सन भयो यार।
ए
ढुक्क भएको थियो जित्छ भनेर, लास्टमा रेड कार्ड खाइगयो क्या एउटाले।
अनि त्यो गेमको बारेमा के भन्न चाहन्छस्?
गेम अलिक राम्रै थियो, मिहिनेत गरेकै हो त्यति। 11 जनालाई पनि 10 जनाले पेलेकै हो।
ल गाइस है, त्यत्तिको गेम चाहिँ राम्रै हो भन्न चाहन्छु म पनि।
के हो होइन,
अब राम्रो पनि के भन्नु है, स्पेनले धेरै नै पेलिरहेको थियो,
धेरै नै पेलिरहेको थियो, राम्रै थियो त्यसमा सब।
गेमले। हिजो अलि रेफ्री भनेको थियो, अलि त्यो कोचले पनि अलिकति बुद्धि अट्याकर हाल्दै भए चाहिँ अलिकति केही गर्थ्यो कि, अट्याकर नहालेको चाहिँ अलिकति त्यो बिग्रिहाल्यो। त्यो पनि ठिकै छ। ल आजको हेर्नु वातावरणहरू चाहिँ है यस्तो खतरा छ नि, यस्तो यस्तो नाइसहरू छ नि। अनि ए हेर्नु यता गाउँ टोलहरू यस्तो राम्रो। यहाँ माथि हामीले उ रोपेको थियौँ, के अरे पिपल बरहरू रोपेको थियौँ, फेरि रोप्ने भन्ने प्लान चाहिँ छ। हेरौँ, देख्नु हाम्रो गाउँ यस्तो सुन्दर छ नि, यस्तो सुन्दर गाउँ भएको छ हाम्रो गाउँ। अनि यताहरू आँप साप सबै सकि पनि सकेछ। अनि अब ग्राभेल हेर्नु, ग्राभेल पनि राम्रो गरिरहेको छ, सुन्दर देखेछ गाउँ चाहिँ। अनि हामी चाहिँ अब फेरि क्यारम बोर्ड खेल्न चाहिँ लाग्यो। अनि सरर जान्छौँ अब हामी है, गाउँको भ्यू देखाउँदै देखाउँदै। यता चाहिँ हाम्रो के अरे हाम्रो बोर्ड, यता यो बोर्ड हेर्नु, खोरिया टोल विकास संस्था आदि सहयोग गर्दछु। ल त्यस्तो चाहिँ छ। अनि यता दाइ पनि आज घरमै हुनुहुँदो रहेछ। अनि चट्ट लाएर हामी दुईजना चाहिँ लाग्यौँ गर्नलाई। अनि अब यता हेर्नु है, गाउँहरूको भ्यू चाहिँ यस्तो छ है हाम्रो, हरियो भएको छ सबैतिरको। भाइहरूको इच्छुकता हेर्नु न, फुटबलमा फुटबल नाइस छ। गाउँहरू पनि सुनसान भएको छ। अनि हामी दुईजना छौँ, अनि अरू दुईजना छ केटाहरू। अनि हामी दुईजना तिनजनै छौँ, तिन चारजनै छौँ झन् चाहिँ। तर अब हिजो अर्जेन्टिनाले हारिहाल्यो, अनि त्यही कारणले पनि थोरै सबै केटाहरू पनि अलिकति बङ्गेको थियो।
टेन्सनमा डिप्रेसनमा गएको छ नि।
त्यही भएर पनि ल ए भाइहरू, अनि मैले बोलाएँ भने तिमीहरूलाई मैले राति, ल ओइ होइन तिमीलाई बोलाइनँ मैले राति। तिमीहरू केही भन्न चाहन्छौ? के भन्न चाहन्छौ गाउँको?
के भन्नु दाजु?
के भन्छ?
स्पेनले वर्ल्ड कप उठाएकै भन्न चाहन्छु।
ल आइज। ल, हिजो मेसीको गेम कस्तो थियो भन्दै त?
नराम्रो थियो।
वा
खेलाडीको झन्डै टाउको उडाएर भयो त।
हो है, हेरिस् त्यो। वा ल, तिमीहरू के भन्न चाहन्छौ?
मैले सिकाएको नि त मेसीलाई त। म गुरु हो मेसीको, त मेरो
यस्तो ल, त तेरोबाट नि एक दुई शब्द जाओस् ल।
रोनाल्डो सेमी फाइनलमा पनि पुग्यो त।
त्यतै खेलेको जित्छ।
अनि त रोनाल्डोको लागि के भन्न चाहन्छस् केटा हो? के भन्?
रोनाल्डोको
गड।
घरका साम्बा प्रधानमन्त्री हुनु र रोनाल्डोलाई वर्ल्ड कप जित्ने एउटै हो।
वा ए फेरि ब्याटल। ल यता आऊ, सबै यता आऊ, यता आज आज तिमीहरूको भ्लग आज आऊ, यता यता आऊ।
किन लजाएको फेरि गोरुहरू? ल हाम्रो ल भाइहरू चाहिँ यस्तो भन्छन् है, वर्ल्ड कप मैले चाहिँ हेर्न पाएनौ, त्यही पनि बोलाएकै हो आएनौ। ल गाइज हामी चाहिँ होइन अब लागिरहेका छौँ भाइहरूको जोस
हिजो निगा खाएर सुत्दै गयो
जे देख्यो त्यही भन्न जान्छ अरे।
निगा खाएर हेरेको कमब्याकै गरेन यार।
डिप्रेसनमै पुगेको है। अनि तँ खासमा भन्न चाहन्छस् चाहिँ के? अब स्पेनले जिते स्पेनलाई के भन्न चाहन्छस्?
के भन्नु अब, खासै उनीहरूको टिम त होइन होइन।
के भन्न? जे भने तँ अरू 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 धेरै भुक्छन् नि यहाँ ऊहरूमा, सोसियल मिडियामा भुक्नेलाई के भन्न चाहन्छस्?
खेला।
अनि ल गाइस हामी चाहिँ पसलमा आइसकेका छौँ। पसलको साउथ चेन्ज भयो जस्तो छ, यी हेरौँ त चेन्ज भएको छ, पसलको साउथ चेन्ज भएको छ। अब कान्छो साउ कता छ? कान्छो साउ कता हो? यहाँ त बाहिरबाट त केही नदेखिँदो रहेछ त है भित्र। ल हामी चाहिँ अब यताको भ्यू देखाउँछौँ हामी, यसरी टक्क लाएर ऊ त्यहाँ खेल्थ्यौँ हामी चाहिँ पहिले बल। यता चाहिँ त्यहाँ झार झार हुँदैछ, ऊहरू पनि रहेछ, ठिकै छ। हजुर के कस्तो छ है यताको माहौल?
कान्छी कपडा धुँदैछ।
ल के भन्न चाहनुहुन्छ हजुर? ल है हिजोको के कस्तो भन्न चाहनुहुन्छ भन्नुहोस् त, तपाईँबाट सुनेको
हिजो कस्तो भयो?
के भन्नु त, हिजोको गेमको बारेमा मलाई नै थाहा छैन।
हिजोको गेमको बारेमा।
अब अरू
त्यस्तो पनि हुन्छ अनि त्यस्तो त नहुनु पर्ने हो नि खासमा है।
कोही हेर्न आएन नि त हिजो।
अनि यस्तो चाहिँ हुँदैन क्या।
केटा हो पछि अब बिहे गरिसकेपछि यसरी थाङ्ना धुनुपर्छ है केटा।
ए ल यतिको चाहिँ हुनुपर्छ। अनि बिहे गरिसकेपछि त्यति नगरेर हुन्छ त?
त्यसरी छोराछोरीको बाउ बन्छ केटा हो, गर्नु केटा हो,
ए ल ल ल ल ल
आउनु पऱ्यो केटा हो। ल लाइक कमेन्ट सब्सक्राइब सबै आउनु पऱ्यो।
ल ल
ल
ल ल ल। अनि अब हामी चाहिँ अब के गर्छौँ? अब आज हाम्रो प्लान के छ? हाम्रो प्लान आज के छ?
प्लान भनेको क्यारम बोर्ड खेल्ने छ अब होइन।
अँ
त्यति अब यो कपडा सपडा धोइसकेर चडक्कसँगले साथीहरूबाट खेल्नुपर्ने छ क्यारम बोर्ड होइन।
अँ अँ
अब अरू त के भन्नु, यस्तै हो।
अँ यस्तै हो होइन। ल टक्क ल हामी पनि टक्क आइसक्यौँ क्यारम बोर्ड खेल्न। अनि हिजोदेखि चाहिँ हाम्रो अनुहार चाहिँ धेरै उज्यालो छ क्या है।
कान्छु साउको छोरो देखाइदेऊ न म।
ओ छोरो हेर्दैछ। अनि त पनि केही भन्न चाहन्छस्? फेरि पनि केही भन्न चाहनुहुन्छ भने हजुर भनिदिनु होला।
अब अर्कैको फ्यान परेको यसलाई के भन्नु यार।
जे भए पनि त्यो, जे भए पनि फुटबल खेलाडी त हो नि, त्यो गड हो नि, जे भए पनि।
यो होइन नि त, यस्तो चाहिँ हो क्या।
यो दुवैजना लेजेन्ड हो क्या केटा, यसरी भेदभाव गर्नु मिल्दैन क्या। कि के भन्छस् त भन् त? दुवैजना खेलाडी हो कि भन् त? मेस्सी र रोनाल्डो भेदभाव गर्न मिल्छ त? मिल्दैन, मिल्दैन। तिनीहरू स्तरै फरक फरक छ क्या होइन।
छ हो
एकजना यताको ऊ हो भने मिडफिल्डर, ऊ के अरे साइड विङ्गर हो भने उता रोनाल्डो एक ठाउँ मात्र हान्ने ऊ हो क्या, स्ट्राइकर हो क्या।
हो त
त्यही भएर त्यो कम्पेयर गर्न चाहिँ मिल्दैन क्या होइन।
हो त, सही एकदम
त्यही भएर यो फ्यानहरू भन्छन् दुनियाँ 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 भन्छ, तर होइन, हो कि भन् त?
हो।
होइन होइन। ल हामी यत्तिकै बुझ्नुपर्छ। ल अब कति बेला धोइसक्छस् त ठ्याक्कै भन्दै त।
अब ठ्याक्कै मलाई 5 मिनट लाग्छ यो कपडा धुनलाई होइन। त्यस पछाडि हामी यो क्यारम बोर्ड खेल्न जाँदैछौँ है त।
ल ल ल ल है ल ल ल। हामी चाहिँ अब फुल जोसको साथ होइन गाइस, जोसको साथ अब भ्लग बनाउँदैछौँ हामी। लगभग 2-3 दिनमा त हामी लगभग प्रिदेव जोशीभन्दा ठुलो बन्न पनि सक्नेछौँ कि के?
हो
हामी अब ठुलो पनि बन्छौँ कि, हामी एकदम ठुलो पनि बन्न चाहन्छौँ। अब हाम्रो वर्ल्ड कप
बना न बना बना।
कस्तो भाषण हान्न आँट्यो बिचमै बिर्सेँ भाउजू आएर। ल भाउजूलाई पनि देखाइदिउँ। कस्तो ठुलो प्रिदेव जोशीमा पनि भनिसकेको थिएँ मैले लास्टमा ट्याक्क यता हेरेको ठ्याक्कै बिर्सेँ है।
किन बिर्सेको?
ल यस्तै हो, यस्तो हामी चाहिँ अब टक्क हामी बेरोजगारी जस्तो पनि भएको छौँ गाउँमा बसेर, अब रोजगार खोज्न पनि जानुपर्छ बिस्तारै। ठिकै छ। ल अब हामी एकछिनमा चाहिँ अब टक्क क्यारम बोर्ड चाहिँ खेल्छौँ है।
क्यारम बोर्ड खेलेको भ्लग बनाउनु
क्यारम बोर्ड पनि खेल्छौँ। अनि त्यस पछाडि हे हान्छौँ अनि भोलि या पर्सि हामी त्यो डाँडाबाट पनि भ्लग पनि बनाउँछौँ है हामी।
जङ्गल जानुपर्छ।
त्यो चाहिँ लगभग टिकटकदेखि लिएर सबैमा आउँछ। ल अनि उयो यो डाँडातिर पनि जान्छौँ हामी। गुड, हामी यो डाँडातिर पनि जान्छौँ। यो हेर्न सक्नुहुन्छ, मैले यो टक्क यो डाँडामा जाने हो। डाँडा गइसके माथिबाट टक्क भिडियो सिडियो बनाउने अनि गाउँको भ्यूहरू देखाउने है, यो डाँडा देखाउने। अनि हामी दुईजना जान्छौँ होला सायद है। चटपटे सटपटे खाने पैसा भए त हुन्थ्यो, तर छैन, त्यही पनि ठिकै छ होइन। ल हामी अब क्यारम बोर्ड खेल्ने है।
चटपटे बाजी हान्ने।
2 hours later.
Guys म चाहिँ टक्क अब चाहिँ घरतिर लाग्दिने हो है। टक्क हामी चाहिँ क्यारम स्यारम खेल्छौँ टक्क यस्तो यस्तो बनाएर। अनि त्यस पछाडि अब 3-4 बजी बल खेल्न पनि जानुपर्छ। अनि त्यस पछाडि चाहिँ अब ट्याक्क यस्तै भिडियोहरूको लागि लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै भन्दै अब अर्को भिडियो मिलौँला है त।